त्यसै तपाईँहरूलाई। अब हामी चाहिँ फ्राई राइसतिर लाग्छौँ है। अहिले मुस्ताङ आलुको लागि टक्कै हामी बोइल हुँदैछ। यो चाहिँ कस्टमरले हामीलाई एकैचोटि रिक्वेस्ट गर्नुभयो कि यो दिन एकैचोटि फ्राई राइस र मुस्ताङ आलु है। र कति टाइम लाग्छ सर यसलाई अब फ्राई हान्नुहुन्छ यसलाई? यहाँ छ टमाटो लोकल चटनीको लागि। आज खाली खाली हुनुहुन्छ सब। है। मुस्ताङ आलु पनि भयो, चिकन फ्राई राइस पनि भयो। अब मुस्ताङ आलुलाई टक्क पिकअप गर्नुपर्छ। के चटनी हो फेरि?
आइदिने छैन होला नि फेरि लु।
मुस्ताङ आलुको प्लेटिङ हुँदैछ यहाँ चाहिँ। कति पिस छ सर? गनी गनी हाल्नुभयो क्या? के के हाल्नुभयो सर यसमा? जिम्बु, ड्राई चिल्ली, बेसार, रेड चिल्ली पाउडर होइन?
सुरुमा घिउ
स्पेसल घिउमा टक्क टच हान्नुपर्छ है यसमा।
घिउ अनि त्यसपछि गार्लिक र ड्राई चिल्ली फ्राई गर्ने, गरम गरम भएपछि मसला हाल्ने।
तपाईँहरूले पनि ट्राई गर्नु भएन भने टक्क यसलाई बनाएर ट्राई गर्नु सक्नुहुन्छ होइन मनिषा? हुन्छ ल यार, अँ भन न।
हजुर सर, हजुर।
अर्डरहरू पनि सक्यो। अब के गर्नुपर्ने हुन्छ भने हाम्रो दुर्गा सरले चाहिँ यहाँ क्लिनिङ गर्दै हुनुहुन्छ, सामानहरू सब निकालेर। म पनि आउँ कि सर यार है? अनि गाइज अर्को कुरा है, हाम्रो चाहिँ यो फ्रिजहरू तपाईँहरूले सफा गर्दा चाहिँ यति कुरा ध्यान दिनुपर्छ कि होइन, यो माथिको छ नि यो पुरै निप्नुपर्छ है। तपाईँहरूले यहाँबाट प्लग निकालेर चाहिँ बल्ल साफ गर्नु होला है, नत्र झट्का हान्न पनि सक्छ। यो कुरा चाहिँ टक्क विचार गरेर गर्नुपर्छ है। हामीले चाहिँ टक्क पहिल्यै छुट्याएर गर्छौँ, गर्नुपर्छ। अनि टक्क आज चाहिँ असार 15 गते रहेछ, दही खाने दिन। दही हो कि के हो, दही र चिउरा खाने दिन होइन। हजुरको कस्तो भइरह यसो कमेन्ट गर्नु होला, कस्तो भयो दिन आजको। अनि त्यही हो होइन, हेर्न सक्नुहुन्छ किचन चाहिँ आज सुनसान छ, त्यति अर्डर पनि छैन, काम पनि छैन। हाम्रो कमल भाइ पानी खाँदै आउँदैछ। यसलाई के गर्नुपर्छ सर हामीले? यसो ससेसहरू स्याक्कै साइडमा राखिदिउँ। यो चाहिँ हाम्रो ससेस, यो चाहिँ हाम्रो धेरै दिन टिक्दैन है यस्तो चिजहरू चाहिँ। यो आज मगायो आजै फाँक हुन्छ यो चिजहरू चाहिँ, त्यस्तो खतरै चल्दिन्छ है। फाइनली गाइज होइन, हाम्रो चाहिँ सब क्लिन पनि भयो। अब चाहिँ हामी नुडल्स बनाउँछौँ है। यो चाहिँ चिकन नुडल बनाउँदैछु म। यो हाम्रो क्याबेज, क्याप्सिकम, क्यारेट है, त्यहाँको माथि प्लस हाम्रो चिकन एड भयो। त्यही हो, म चाहिँ यसरी देखाइरहेको हुन्छु। तर यो चाहिँ रेगुलर आउने अर्डर हो, भ्लगहरूमा पनि हेर्नुभयो होला। प्लस हाम्रो नुडल्स गयो। तपाईँको सिजनिङमा हाम्रो यही हो, थोरै सल्ट, यो वाइट पेपर, हल्का ब्ल्याक पेपर, अनि यो लाइट सोया है। डार्क सोया नै हाल्न सक्नुहुन्छ, तर हल्का कमै हाल्नु होला है। यो चाहिँ हाम्रो चिकन चाउमिन है, प्लस यहाँ केक पनि रहेछ यो चाहिँ हाम्रो गेस्टले दिनुभएको केक है। टक्क फाइनल चाउमिन पनि भयो गाइस। यसमा के होला, यसो यहाँ चाहिँ हाम्रो मोमोज छ है। टक्क ढक्कन लाउने, यस्तो गर्ने स्याट। ल सर लिएर जानुहोस्, यो ऱ्याप गरिदिने हो कि? अनि हाम्रो टक्क आज स्टाफको खाजा दही चिउरा आँप केरा है, बास स्पेसल छ। दही चिउरा खाने दिनमा है हाम्रो चाहिँ आज स्पेसल हुँदैछ खाजा।
साउन नेपालमा खिर।
बिहानै खान पर्ने होला सायद, तर हाम्रो चाहिँ डेमा है। फाइनली यो चाहिँ हाम्रो बनाना है, दही चिउरा केरा है, बबाल है। फाइनली गाइस होइन, हाम्रो रातिको 10 बजिसक्यो। हाम्रो ऊ चाहिँ एजुकेटेड सेफ है। के गर्दै हुनुहुन्छ सरले?
यो
पोक तावा। हाम्रो विवेक सर, विवेक सेफ स्पेसली काठमाडौँबाट आउनुभएको है। नयाँ ए के अरे हाम्रो चाहिँ एउटा गेस्टलाई रिक्वेस्ट गर्नुभयो विवेक सेखले बनाएको पोर्क खानु पऱ्यो भनेर काठमाडौँबाट चाहिँ आउनुभएको उहाँ चाहिँ है। हेर्न सक्नुहुन्छ उहाँ। केही सिप लाग्छ सर अब? केही सिप लाग्छ अब? ल ठिकै छ गाइस, हाम्रो त माथिको पुरा क्लिनिङ भइसक्यो, अब चाहिँ हाम्रो तलको क्लिनिङ फाइनली गाइस हाम्रो चाहिँ पुरै क्लिन गरेर भ्याइयो है। आजको भिडियोहरू हजुरहरूलाई कस्तो लाग्यो टक्क कमेन्ट गर्नु होला, टक्क सपोर्ट देखाउनु पऱ्यो है गाइसहरूलाई चाहिँ हल्का फुल्का। के छ खबर? लास्टमा चाहिँ हाम्रो प्रवीण सर, म, कमल भाइ है। के छ प्रवीण सर? जिन्दगी यस्तै छ, कमल भाइको जिन्दगी झन्ड भइसक्यो गाइस होइन।
कम्पनी जति माझ उति चम्कने,
Thank you for watching. हजुर भनिदिनुहोस् त फेरि एउटा लाइन कमल सर।
कम्पनी जति माझ उति चम्किने, यस्तै छ जिन्दगी, चम्काउँदै मात्रै गर्ने।
हो र ठिक छ, केही छैन। हाम्रो कमल भाइ यहाँ छ, क्लिन भइसक्यो हाम्रो चाहिँ। अब लास्ट क्लोजिङ हो, अब अर्डर सर्डर पनि आउँदैन, अब हामी निक्लिन पर्ने हुन्छ यहाँबाट चाहिँ। सपोर्ट गर्नु होला, यसरी नै माया देखाउनु होला भिडियोलाई टक्क। ल बाई, सी you again.